पनि कुवेतमै हो, आइज भन्नु दिदी, आइज भन्नु, लड्ने भयो नि कुवेतमा आइज भन्नु।
छोरी टिकटकको साथी भनेको नि जता पनि जानकी रन्डीले मेरो मात्रै कुरा काटिस् भने नि जानकी भन्ने खत्रीको माचिक्ने पुतीको भित्र
तँ भालुको छोरी रन्डीको छोरी जानकी भन्ने मा चिक्ने कुवेतमा चिक्ने कुन चाहिँ बङ्गालीलाई चिकाएर बसेकी छेस। तँ रन्डीको छोरी मा चिक्ने दिदी बहिनीको इज्जत गर्न आउँदैन त रन्डीको छोरी जानकीलाई तँ मा चिक्ने दुनियाँ र राँडी र रन्डी भन्दै।
बबिन जानकीको लागि कति बोलेको भन त। ओइ बबिन, त्यो जानकीको लागि मैले राईगढ दाइसँग होइन कति मैले बाजेको पब्लिक मोडसँग कति बाजेको त मुसो भन्नेसँग मैले कति मुसो भन्ने पनि सब आयो त यहाँ पब्लिक मोड गरेको मुसो गरेको को को हुन्छ यहाँ आउनु त। त्यो जानकी खत्रीको लागि म लडेको मान्छे हो कि मा चिक्ने रन्डी जानकी खत्रीसँग बोलेको मान्छे हो, बाजेको मान्छे हो कि मा चिक्ने रन्डी। ओइ साला खातिनी मेरो कुरा गरेर बस्छेस्। यो भन्ने को हो? मैले लिएँ है उहाँ सिस्टरलाई, भिडियो पनि छ मसँग। हेलो, नबोल्ने भए म तल झारिदिन्छु है। आरे जे राई
सबैलाई नतान्नु न, झारिदिनु न, यो भिडियो उठाउन आउन सक्छन्।
उठाएर केही फरक पर्दैन यार, मुकुट लागेको छ त्यही उठाउँछ नै भनेर हो क्या। पक्कै नै रफ बोलिया छ, यति बिति छाडा बोलिया छ होइन। म बोल्ने भनेको प्यारी आज मात्रै हो होइन। तँ जस्तो घिन आइमे, तँ जस्तो रन्डी, तँ जस्तो बेजेती होइन।
ए एटिट्युड देखाउने मुजी रोन्डी भालुकी छोरीमा चिक्ने एटिट्युड देखाउँछेस्, आइज भन मा बेलामा मा चिक्ने, त्यसलाई झारीमा लिएर मुजी मा चिक्ने घाँटी चाउरी परेको नुसा देखिएको मुखमा मा चिक्ने यसरी हालिदिन्छु मुजी रोन्डीको छोरीलाई मुजी अघि साथ गरेर पछि कुरा काट्छेस् भालु।
पनि काम छैन भिडियो उठाउँछ। त्यो जानकी खत्रीको माछी नि पुतीमा औँलो हाल्दा हाल्दा यो औँलो धरि कस्तो आधी भएको छ, याद गर त्यसको लाइफमा गएर याद गर्दा औँलो धरि खेर यत्रो भएको छ। माछी खत्रीको पुतीमा हाल्दा हाल्दा रन्डीले हाम्रो जति हाले पनि यतै छ त्यो रन्डीको छोरी माछी रन्डी मेरो मात्रै कुरा काट त तैँले भनिदिएको छु मैले, मेरो मात्रै कुरा काट त मैले तेरो जानकी खत्रीको अझै पनि भिडियो छ मसँग, गएर हेर्न सक्नुहुन्छ होइन। जानकी खत्रीको अझै पनि भिडियो छ, मैले भिडियो फाल्नेवाला छैन। एउटा असल साथी हो हामी भनेको, त्यति बेला घुमियो खाइयो। तँ जस्तो रन्डी तातै खाम तातै निलम होइन म। एउटा साथीको कदर गर्ने मान्छे हो म। छोरी मान्छेलाई कसैलाई केही भन्यो भने त्यहाँनिर उफ्रिने मान्छे हो म। कसैलाई छोरी मान्छेलाई कसैलाई केही भन्यो भने बोल्न पर्यो भने सिया अधिकारलाई सम्झ, फेस टु फेस गएर बोल्न सक्ने छु म। फेस टु फेस गएर सिया अधिकारलाई सम्झ। कुनै दिदीबहिनीहरूलाई दाजुभाइले गाली गरेको छ, रफ बोलेको छ, केही गरेको छ भने मलाई सम्झिनु। माचिक्ने यो खुट्टो, यो जानकी भन्ने रन्डी साला, यो जानकी भन्ने केसी नेपालगञ्जको रन्डी साला, कुवेतमा बसेर ठुलो ठुलो कुरा गर्छस् रन्डी। तेरो तँसँग बोल्दाखेरि मेरो कस्ता कस्ता भिडियोहरू उठ्यो। माचिक्ने रन्डी एउटा सानो कुरामा मलाई ब्लक मारेर जान्छस् आफै, अनि लास्ट टाइममा मलाई ब्लक मारेर आफै जाने, अनि मेरो निन्दा तैँले आफै गर्ने। तेरो कुरा मैले अहिलेसम्म काटेको छु रन्डी भन् त पहिला। ओए जानकी भन्ने खत्री, तेरो कुरा काटेको छैन मैले, आज मात्रै हो तँलाई यस्तो गरेको मलाई थाहा छ। तँलाई त आज पनि ठोकिदिएस्, मलाई भोलि पनि ठोकिदिएस्, तेरो रेकर्ड त्यसोमा भिडियो मसँग पुरो बाँचिने रन्डी। अनि 16 वर्षसम्म भयो भने चाहिँ बुढोसँग नबसेको हो होइन। अनि अस्ति नै नेपाल जाँदा फेरि डिभोर्स गरेर आएको दुनियाँलाई थाहा छ। जानकी खत्रीले डिभोर्स गरेको दुनियाँलाई थाहा छैन। हिजो बेलुका लाइभ बस्दा माचिक्ने रन्डी सिन्दुर लाएर बसेको थियो। माचिक्ने के गर्न हुन्छ के गर्न हुँदैन त जानकी सुड्डीलाई थाहा छैन। माचिक्ने रन्डी हाँ ठुलो ठुलो कुरा गर्छ। दिदीबहिनीको लागि केही परिहाल्यो, केही बोल्न पर्यो भने मलाई सम्झी भन्दैछु मैले, मलाई सम्झी। म लड्नको लागि तयार छु। मेरो बरु ज्यान जाओस्, घाँटी जाओस्, म गएर जेलमा गएर बाँध्न किन नपरोस्, त्यस्तो खालको मान्छे हो म। दिदीबहिनीको लागि नि म सबै लड्ने मान्छे हो।
के भयो प्यारी? हेलो हेलो,
माचिक्ने रन्डीहरू साला जानकी भन्ने खत्री मेरो मात्रै कुरा काटिस् भने त गइस् त रन्डी, बुझिस्? के छ मायालु?
ठिक छ। के भयो? केसी कि खत्री? खत्री अर्को हो कि केसी हो र?
त्यो जानकी खत्री के माचिक्ने नेपालगञ्जमा छ नि चाकसुके रन्डी के माचिक्ने, त्यसको औँलो हेर नि यार, पुतीमा हाल्दा हाल्दा खेर यत्रो भएको छ यार, त्यसको औँलो हेर नि एकचोटि। माचिक्ने मेरो
केसी हो के? केसी हो यार, खत्री।
कुरा काटेर बसिरहेछ कि हिजो भन्न त अस्ति नै भन्थे कि मलाई तेरो कुरा गरेर बसेछ यार, जानकीले तेल लगाइदिएको अरे, तँलाई यसरी खाना दिएको अरे, यसो गरेको त्यो गरेको अरे भनेको थिएँ, जानकीले भनेकी थियो अरे होइन। अनि मलाई साथीहरूले यसमा चाहिँ वाट्सएपमा चाहिँ फोन गरेर भनेको थिएँ, या छोडिदिने यार, आफ्नो आँखाले सुनेको छैन, उसको कामै त्यति, मैले जुन दिन सुन्छु त्यही दिन त्यसको म छाला तार्छु भनेको थिएँ। अनि माचिक्ने हिजोमा त मलाई बल्ल खाने कि थियो नि त। अनि यसरी यसरी टिकटक हेर्दै हेर्दै गएको रातको 11:30 बजीतिर हो कि 10:30 बजीतिर हो क्या, 10:30 बजीतिर। अनि यसरी हेर्दै हेर्दै गएको मेरो कान्छु भन्ने आइडीमा के।
अनि त्यहाँबाट यसरी हेर्दै हेर्दै भएको त ठ्याक्क त्यसको रन्डीको लाइभ आयो।
ए ए
अनि त त्यो सुनिता, त्यो हात्ती भन्ने त्यो रन्डी, त्यो चाकसुके भनौँ या के भनौँ त्यो हात्तीलाई होइन। अनि त्यो आर्जु, त्यो जानकी भएर त मेरो निन्दा गरेर रहेछ, मेरो कुरा काटेको रहेछ नि, यसतिरे उस्तिरे, मैले बोलाएकै थिइनँ। अरे यार, तिमीलाई मैले भोलि कुवेतमा आयो भने तिमीलाई नबोलाइकन तिमी मेरो घरमा आउँछौ ल भन त? कोही नबोलाइकन कसैको घर कोही जान्छ?
आउँदिन, जाँदैन, किन जान्छ?
नबोलाइकन कुनै साथीको घरमा खाना खा भने दिदी नबोलाइकन जान्छौ कि आफै जान्छौ?
अरे त्यो रोन्डीको घरमा गएर खाएको पैसा जोड भन्नु के? त्यसले नबोलाएर त्यत्तिकै पछि लागेको भए त्यसको खाएको कति छ हिसाब किताब गर भन्नु न।
रन्डी खत्री माचिक्ने रन्डी छोराले फेरि साथ छोरीसँग तँ बाबुआमाको उसमा बसेर, बाबुआमाको घरमा बसेर ठुलो ठुलो कुरा गर्छस् रन्डी।
खाते नि त्यो खातेनीलाई।
नेपालमा गएर एउटा बस्ने बास छैन, सुत्ने बास छैन, खाने बास छैन, माचिक्ने रन्डीको हग्नीको बास छैन, माचिक्ने मुत्नीको बास छैन, सुत्नेको बास छैन। रन्डी माइतमा बसेर ठुलो ठुलो कुरा गर्छस् रन्डी। 16 वर्ष खाडीमा बसेर माचिक्ने एउटा झुप्पडी जोड्न सक्दिने रन्डी साला खातिनी, अनि ठुलो ठुलो कुरा गर्छस्। मैले आजसम्म जाने कि यस्तो उस्तो भनेर आज 18 दिन भयो होइन, तैँले मलाई बलक मारेको, तैँले मलाई बार बार चाहिँ गाली गर्ने, तैँले चाहिँ बार बार मेरो हुने नहुने चाहिँ लाइभमा आएर यस्तो र उस्तो भने त जानकी खत्री रन्डीको छोरी, मैले आजसम्म त जानकी खत्रीलाई मैले आजसम्म केही भनेको थियो त रन्डीलाई भन्दा त जानकी खत्रीलाई मैले आजसम्म केही भनेको थिएँ?
सिया प्यारी सुन्नु त, हो सिया प्यारी, मेरो कुरा सुन्नु न, सुन्नु न मेरो कुरा। ए प्यारी सुन्नु, एकछिन सुन्नु त। तपाईँ जानकी केसी र तपाईँ त कति राम्रो दिदी बहिनी जस्तो गरेर राम्रोसँग बोल्ने मान्छे, अरूको कुरा सुनेर चाहिँ नगर्नु, आफैले सुनेको भए चाहिँ भन्नु होइन।
सुन, मसँग पुरै प्रुफ छ क्या त्यो रन्डीले हिजो के के बोलेको, फोटो कुनको हेर्छौ मसँग भन न, यहाँ हेर न, यहाँ ल हेर सिन्दुर लगाएर अझ म त्यो रेकर्ड त मैले सुनाउन सक्दिनँ होइन, मसँग वाट्सएपमा मेरो नम्बर टिप त, ल हेर्नु यहाँ हेर नि, यहाँ सिन्दुर लगाएर भिडियो के अरे टिकटक आएको छ यार। तिमीले यहाँ पहिला डिभोर्स गरेको मान्छेको सिन्दुरको फोटो लाउँछ तिमी ऊ गर्छ। यहाँ हेर त, मैले एउटा भिडियो हालेको त्यसैलाई मैले हालेको त माचिक्ने देखिँदा नि देखिन्न फेरि।
म डिभोर्स गरेको त थाहा छ मलाई, डिभोर्स गरेर जानुभएको थाहा छ।
ल हेर यहाँ डिभोर्स गरेको रन्डीले सिन्दुर लाउँछ माचिक्ने। ल हेर त यहाँ हिजो बेलुका ल हेर त बुढी मुला माचिक्ने पुतीमा हाल्दा हाल्दा खिएर हेर नि त्यहाँ, त्यसको हेर नि त्यहाँ पुतीमा हाल्दा हाल्दै माचिक्ने।
हिजोको हो यो?
ल हेर सिन्दुर लगाएर हिजो बेलुकाको यो प्रुफ मसँग छ क्या रन्डीको, यो रन्डीको।
ए
अनि साथी भइसकेपछि यो यस्तरी यो उस्तरी भनेर भोलि बिहान तिमी र म साथी भएमा भोलि बिहान झगडा पऱ्यो भने यही यस्तरी उस्तरी भनेर बदनाम किन गराउने यार? तिमीलाई मनमुटा भए तिमी चुप लाएर बस, म मनमुटा भए म चुप लाएर बस्छु, किन यस्तरी उस्तरी भनेर भन्नुपर्छ?
बोल्न मन छैन हो त, अनि बोल्न मन छैन, केही कुरामा चित्त दुखेछ भने क्लियर गर, चुप लाएर बस्छ, किन अर्काको उ गर्नु हो?
त्यही त, त्यही भनेको कि यामा मेरो त यति धेरै निन्दा गरिकन चाहिँ, यति धेरै निन्दा गरिकन चाहिँ माचिक्ने त्यसको भिडियो धरी प्रुफ धरी छ कि म फेरि प्रुफ धरी बोल्दिनँ नि प्यारी, भोलि बिहान समस्या आफैलाई पर्छ कि भोलि बिहान। अहिले खतरा छ होइन, आजभोलिको जमानामा हेर कसैले कसैको आँखा जुदाएर एउटा के अरे।
हो।